मैले भने क्या लाज मान्न आउनु त यी बनाऊ आऊ यार, कहिले हामी पनि भाइरल होइजान आऊ कि भनिन् बड्डीले टिकटक सुरुवात गरिन्। लौ त बनाऊ त भनेर म पनि कसेँ। अब त्यही बेला के दिउँ, केही पाइनँ हजुर, दुई गुलाबका फुल बारीमा फुलिया थिएँ। अनि क्याको नक्कल गर्नु पर्यो, धामीको नक्कल गर्नु पर्यो भनेर मकन सास फेर्न गाह्रो भयो नारायण गोसाइँ, क्या कारणले होला भनेपछि मैले अनि आफ्नै भाषा शैलीमा पतुर्ने भन्नाउ हामी धामी बसाले जस्तै यही जङ्गल काटिकन सबै जङ्गल बजारमा बेचिलिस्, तोकन कहाँबाट सास फेर्न गतिलो होला, तोकन सास फेर्नु छ भनेपछि तैँले काटछाट गर्नु पर्यो, जङ्गल बचाउनु पर्यो, जङ्गल आगो लाउनु भएन, जसको कारणले समयमै पानी पर्छ र बोट बिरुवा नाच्नु भएन, जसको कारणले पशुपन्छीको वासस्थान हुन्छ र समयमै पानी पऱ्यो भने हामीले बाली नाली लाउन सजिलो पर्दछ र खाना लाउन पनि हामी पुग्दछ। त्यसैले तैँले रुख काट्नुभन्दा रुख लाउने गरेर सेटिया उठिएपछि त्यहाँबाट बड्डी त ओहो बड्डेले गरे, ओहो गरे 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 भनेर त्यस्तै गर्दैमा हामीले टिकटक पोस्ट गर्दै पोस्ट गर्दै गयौँ। लास्टमा के भयो भने चाहिँ अब के दिउँ बड्डिन, ल मेरो दुईजना यी फुल लैजा ल फुल लैजा एकछिन नाल्दिए एक जोडा नाल्दिए, भोलि बिहानबाट तँ न सास फेर्न गाह्रो भएछ भनेपछि भाइ आयो भनेस् नत्र हाई आयो भनेस् भनेर मैले बनाएको टिकटक हो। तपाईँहरूले असाध्यै मन पराइदिनु भयो, जसको लागि जोरदार साथ ताली बजाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। तपाईँले माया दिनुभयो, म यहाँसम्म आउन पाएँ, तपाईँहरूले दया गर्नुभयो, म यहाँसम्म आउन पाएँ।
महाराजा परमेश्वर फेरि छप्की जाए अब के गयो भने पक यो त कुरो मैले बुझेँ।
ए
जङ्गलमा बड्डी लिकन गएँ, त्यो अक्सिजन लिन लाग्यो कि घर केटाकेटी थाहा पाउँदा भनिकन गए आऊ त।
यो यस्ता कुरा नगर भाइ, तिमी यत्रो समाचार देख्ले यस्ता कुरा गर्छौ।
जे जसो भए पनि आफ्नो कला संस्कृति बचाउनका लागि तमीले गरेको जुन काम छ त्यहीप्रति एकदम तमीले के भन्दा अघि मेरो कोही छैन एक्लै भए भन्यो, तम्रो कला क्षमताले आज दुनियाँ तम्रा साथमा छ।
हजुर
त्यो
दे अब म त क्या भया, बलियो खाममा भया।
र अब यो
जो जुम्ला आए पनि एकचोटि गरी कुडा कहाँ छन् भनेर मलाई भेट्न आउँछन्, मैले आदर सम्मान गर्छु, आदरणीयलाई आदरणीय भन्छु, त्यही तरिकाको ढोक गर्छु र पूजनीयलाई पूजनीय भन्छु, त्यही तरिकाको ढोक गर्छु। मभन्दा सानो आयो भने म सम्मानको साथ उहाँहरूलाई बसाल्ने आग्रह गर्छु। मैले पनि माया दिएको छु, तपाईँहरूले पनि यो माया कमी नगरिदिनु होला। गरी कुडाको लागि हात हल्लाइदिनुहोस् एकचोटि। आहा, मेरा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति म माया गर्न चाहन्छु है। हस्।
अब घर गइकन आफ्नो बड्डीलाई माया गर्नु, यहाँ अरू कुरा छ। अब।